रोल्पा जिल्लाको एक विकट गाउँ जहाँ जन्मिएका थिए जनयुद्धका साहसी योद्धा नेप बहादुर केसी, जो राजनीतिक जीवनमा परिवर्तनका नामले चिनिए। परिवर्तन नाम उनीको स्वयं रोजाइमा नभई तत्कालीन पार्टीले दिएको सम्मानित नाम थियो। व्यक्तिगत जीवन र जन्म पृष्ठभूमि। परिवर्तनको जन्म २०२८ साल माघ २९ गते रोल्पा जिल्लाको एउटा सुदूर गाउँमा भएको थियो। उनका पिता भोक बहादुर केसी र आमा बिर्सु केसी थिए। सामान्य किसान परिवारमा जन्मिएका उनको बाल्यकालदेखि नै राजनीतिक चेतना बलियो थियो। राजनीतिक यात्राको सुरुवात २०४६ सालअघि नै परिवर्तन विद्यार्थी संगठनमा सक्रिय थिए। जनयुद्धको सुरु भएपछि उनले आफ्नो जीवन पूर्ण रूपमा आन्दोलनमा समर्पित गरे। उनी २०५५ सालमा स्क्वाड कमान्डर, २०५६ सालमा प्लाटुन कमान्डर, २०५७ सालमा कम्पनी कमान्डर, २०५८ सालमा जनमुक्ति सेनाको बटालियन कमान्डर र २०५९ सालमा उनी ब्रिगेड कमान्डर तथा पार्टीका केन्द्रीय समिति सदस्य बने। यो यात्रा केवल पदको होइन, सङ्घर्ष, त्याग र बलिदानको यात्रा थियो। र त्यसैगरी २०६१ साल वैशाख ३१ गते कपिलवस्तुमा भएको एक घटनामा परिवर्तनले वीरगति प्राप्त गरे। उनको जीवन र शहादत आज पनि क्रान्तिकारी आन्दोलनको इतिहासमा अमर छ। परिवर्तन गाउँपालिका र परिवर्तन पार्क उनको योगदान र बलिदानको सम्मानस्वरूप रोल्पा जिल्लामा गाउँपालिकाको नाम परिवर्तन गाउँपालिका राखिएको हो। त्यस्तै उनको स्मृतिमा परिवर्तन पार्क निर्माण गरिएको छ, जसले केवल उनको नाम मात्र होइन, उनले बोकेको आदर्श र सपना पनि सजीवै राखेको छ। यो पार्क आज ऐतिहासिक स्मारक मात्र नभई भावी पुस्ताका लागि प्रेरणा दिने केन्द्रको रूपमा विकसित हुँदैछ। त्यसैगरी यस पार्कभित्र देश परिवर्तनको निम्ति ज्यान गुमाउनुहुने अन्य शहीदहरूको नाम ताम्रापत्रमा क्रमशः उहाँहरूको नाम लेखेर राखिएको छ। अहिले पनि परिवर्तनको परिवारमा उनकी श्रीमती कलादेवी खत्रिनी, छोरा भुवन केसी, तुफान केसी, छोरी पार्वती केसी रहेका छन्। हाल परिवर्तनको समग्र परिवार पार्टीमै सक्रिय रहेको छ र परिवर्तनको जेठान अमबहादुर केसी र भान्जा रूपलाल ओली लखन उनीहरू पनि देश परिवर्तनकै निम्ति शहीद भएका थिए। शहीद परिवर्तनबारे यसो भन्नुहुन्छ नेकपा माओवादी केन्द्र परिवर्तन गाउँपालिकाका उपाध्यक्ष देवबहादुर बुढा कमरेड दिनेश।
अब अहिले उहाँ हाम्रो गाउँपालिकामा सबभन्दा उच्च लेभलबाट, सबभन्दा नेतृत्व तहबाट बलिदान गर्ने कमरेड परिवर्तन भएको नाताले उहाँको नामबाटै पहिला हाम्रो गाउँपालिकाको नाम दुईखोली थियो, उहाँकै नामबाट नामाकरण गरियो, परिवर्तन गाउँपालिका राखियो। र यस बागमारा बजारलाई पनि अब परिवर्तन बजारदेखि लिएर परिवर्तन पार्क हामीले हाम्रो राज्यको तर्फबाट जो यो उहाँलाई सम्मान गर्ने काम, सम्झिने काम भइराखेको छ र यसलाई यतिले मात्र पुग्दैन। अझ आगामी दिनहरूमा हाम्रा भावी सन्ततिहरूले, हाम्रा भविष्यका सन्तानहरूले अब अध्ययन गर्ने गरिकन, बुझ्ने गरिकन उहाँहरूको लगानी योगदानको बारेमा उहाँहरूले, हाम्रा सन्ततिहरूले आत्मसात गर्ने गरिकन अझै राज्यले लगानी गर्नुपर्छ। अझै राज्यले अब यहाँ अपुरा हाम्रा कामहरू, अब पर्याप्त नभएका कुराहरूलाई पुरा गर्ने राज्यले ध्यान दिनेछ। र अब हामीले पनि हाम्रो ठाउँबाट उहाँहरूले देखाएको बाटो, उहाँहरूले जबसम्म रगत, एक थोपा रगत शरीरमा रहन्छ, एक मुठी सास रहन्छ, त्यो बेलासम्म आफ्नो वर्गको मुक्तिको लागि लडिरहने जो हामीले शपथ खाएका थियौँ र उहाँहरू शपथ देखाएर उहाँहरू सफलता हासिल गर्नुभएको छ र हामी पनि अब त्यो सफलबाट हामी कुनै पनि हालतमा हाम्रो मुक्ति नहुँदासम्म, हाम्रो अन्तिम विजय नहुँदासम्म, अन्तिम जित हासिल हामीले नगर्दासम्म हामी पनि अब पछाडि हट्ने छैनौँ र उहाँहरूले देखाएको बाटोमा हामी समर्पित छौँ। उहाँहरूले देखाएको बाटोमा हामी लामबद्ध छौँ। हामी उहाँहरूले देखाएको अभियानमा हामी जुटिराखेका छौँ, अभियानमा हामी अघि बढिराखेका छौँ।
शहीद परिवर्तनलाई यसरी सम्झनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी रोल्पा जिल्लाका सेक्रेटरी पृथ्वी विक्रम डागी कमरेड प्रज्वल।
मेरो नाम पृथ्वी विक्रम डागी, टेक नाम मेरो प्रज्वल। म नेपाल कम्युनिस्ट पार्टीको जिल्ला सेक्रेटरी। खास गरी आज हामी महान 10 वर्ष जनयुद्धका हाम्रो चाहिँ कुशल कमान्डर, हाम्रो अग्रज र अभिभावक, हाम्रो चाहिँ नेप बहादुर केसी परिवर्तन जुन देश र जनताको निमित्त बलिदान गर्नुभयो, सायद लगायत उहाँहरूले जुन एउटा चाहिँ समाज परिवर्तन, देश परिवर्तनको लागि र उत्पीडन परेका जातीय क्षेत्रीय लिङ्गी उत्पीडन परेका वर्गको लागि जसरी लड्नुभयो, त्यसलाई हामी चाहिँ स्मरण गर्न चाहन्छौँ। र यिनी शहीद भनेका देशका गहना हुन्। देशलाई एउटा चाहिँ रूपान्तरण गर्ने खालका एउटा चाहिँ जुन 10 वर्ष जनयुद्धमा हाम्रा रोल्पाको, हाम्रो चाहिँ रोल्पाका छोराछोरीहरू जसरी 850 होनारे योद्धाले रगत बगाउनु भएको छ, जुन हाम्रो यो परिवर्तन गाउँपालिकामा हाम्रो ब्रिगेड कमान्डर नेप बहादुर केसी परिवर्तन लगायत हाम्रो 70-72 जनाले चाहिँ यो परिवर्तन गाउँपालिका रगत बगाउनु भएको छ। उहाँलाई स्मरण गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ र उहाँ जुन शहीदहरूले देखाएको बाटो हामी चाहिँ कहिले कदापि पनि हामी बिर्सिने छैनौँ र उहाँले देखाएको बाटोमा हामी निरन्तर लागिरहनेछौँ भन्ने कुरा हो।
त्यसैगरी शहीद परिवर्तनबारे यसो भन्नुहुन्छ परिवर्तन गाउँपालिकाका एक सफल व्यवसायी प्रेम कुमार बुढा मगर।
नमस्ते, म प्रेम कुमार बुढा मगर, परिवर्तन गाउँपालिका 3 बागमाराको थ्रिपेन माछ तथा सहकारी होटेल एन्ड लजको चाहिँ सञ्चालक। म यहाँको व्यवसायी। आज स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा यो परिवर्तन गाउँपालिका 3 बागमारा स्थित रहेको परिवर्तन पार्कको बारेमा म तपाईँहरूलाई केही छोटो चाहिँ चिनारी दिन गइरहेको छु। हाम्रो परिवर्तनजी जो हुनुहुन्छ उहाँको वास्तविक नाम चाहिँ नेप बहादुर केसी, कमरेड परिवर्तन भनेर हामीले चिन्छौँ। र उहाँले चाहिँ जनयुद्ध कालमा माओवादीको चाहिँ उच्च ओहदामा रहेर चाहिँ उहाँले आफ्नो विभिन्न क्षेत्रमा चाहिँ उच्च योगदान दिँदै आउने सवालमा उहाँ चाहिँ जो शहीद हुनुभयो, उहाँको जुन चाहिँ तत्कालीन अवस्थाको परिवर्तनको लागि उहाँले देखाएको क्रियाशीलतालाई चाहिँ उच्च मूल्याङ्कन गर्दै अहिले यो राष्ट्रले उहाँलाई सम्मान स्वरूप चाहिँ उहाँको नाममा परिवर्तन गाउँपालिकाको नाम रहन गयो। यसै गरी परिवर्तनको चाहिँ आफ्नो शालिगलाई चाहिँ परिवर्तन पार्कको रूपमा परिवर्तन गाउँपालिकाको ठुलो व्यापारिक केन्द्र बागमारामा यसरी चाहिँ इस्टाब्लिस गर्न सफल भयो। त्यसैले गर्दा उहाँलाई हामीले चाहिँ सदैव सम्झिरहन चाहन्छौँ र यो पार्क विभिन्न पर्पजको माध्यमबाट अगाडि बढाइएको छ। यस पार्कमा हामीले चाहिँ परिवर्तन पार्क भन्नाले यहाँ आएर विभिन्न किसिमका चाहिँ गार्डन मैत्री वातावरणमा हामीले चाहिँ यो पार्कलाई अगाडि बढाएका छौँ। यस्तै यो पार्कमा एउटा चाहिँ मञ्चसहितको चाहिँ व्यवस्था रहेको छ र मञ्चमा चाहिँ अथवा यो पार्कमा यहाँ हजारौँको उपस्थिति रहन सक्ने क्षमता रहेको यस पार्कको आफ्नै महत्त्व रहेको छ। यस पार्कबाट विभिन्न किसिमका चाहिँ सामाजिक कार्यहरू सञ्चालन गर्दै आइरहेका छौँ र यसलाई चाहिँ पुनः व्यवस्थापनको लागि सम्बन्धित निकायहरूले चाहिँ वार्षिक हिसाबले चाहिँ विभिन्न तौर तरिकाले विभिन्न ठाउँबाट होइन बजेटको व्यवस्था गरेर यसलाई अझै व्यवस्थित गर्ने काम भइरहेको छ। यस पार्क परिवर्तन पार्क मात्र नभएर बागमारामा चाहिँ यस्ता पार्कहरूले चाहिँ उच्च महत्त्वमा बढाइरहेका छन्, जहाँ चाहिँ रेडक्रस भवन रहेको छ, नजिकै बहुउद्देश्य कबरल रहेको छ, यस्तै गरेर चाहिँ बस पार्क रहेको छ, परिवर्तन पार्क रहेको छ। यसै गरेर विभिन्न लालीगुराँस युवा क्लबका चाहिँ ठुला ठुला खेलकुद मैत्री ग्राउन्ड लगायत चाहिँ यो बागमाराका चाहिँ यहाँका सामरिक महत्त्व बोकेका ठाउँ हुन्। यी ठाउँहरूले चाहिँ यो बागमारालाई चाहिँ थप उचाइ हाइटमा पुर्याउनलाई सहयोग गरेका छन् र यहाँका आकर्षकका केन्द्रबिन्दु रहेका छन् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।